सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। पावल एफिसस आए, केही चेलाहरू भेटे। उनीहरूले पवित्र आत्मा कहिल्यै पाएको थिएन। पावलले भने, तिमीहरूले कुन बप्तिस्मा लिए? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। पावलले भने, अब येशूमाथि विश्वास गर्दै बप्तिस्मा लिनुहोस्। उनीहरूले बप्तिस्मा लिए। पावलले हात राख्दा पवित्र आत्मा उनीहरूमाथि आए र उनीहरू नयाँ भाषामा बोले र अगमवाणी गरे। पावलले 2 वर्ष तुरान्नसको विद्यालयमा पढाए। एफिसस र एसियामा प्रभुको वचन फैलियो। असाधारण चमत्कार भए, बिरामी निको भए, दुष्टात्मा भागे। यहुदी पुजाहारीका 7 छोराहरूले प्रयास गरे, तर भूतले तिनीहरूलाई पछार्यो। धेरैले पाप स्वीकारे र आफ्नो जादुका किताबहरू जलाए। येशूको नामको शक्ति फैलिएर प्रभुको वचन प्रभावशाली भयो। मुख्य सन्देश: जब हामी येशूमा विश्वास राख्छौं र पवित्र आत्मालाई स्वीकार्छौं, अन्धकार हराउँछ, जीवन परिवर्तन हुन्छ र प्रभुको शक्ति हाम्रो जीवनमा काम गर्छ। अन्त्यमा हामीले पनि पावल जस्तै प्रभुको नामको शक्ति र मार्गमा अडिग रहनुपर्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने भिडियो लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। येशूको नाममा जय मसीह।